रुकावट र बाधाहरूबाट हामी ती कुराहरूलाई पार गर्नका लागि डर, दुविधा र अल्छीपना त्यागे मात्रै पुग्छ यदि असल जीवन जिउनको लागि। नमस्कार, बोल्दैछु वकिल पुन मगर रोल्पाबाट। सधैँको यसै बेला तपाईँहरूसँग विभिन्न प्रेरक कुराहरू ल्याउने क्रममा आज पनि तपाईँहरूको माझमा आइसकेको छु। आशा छ अन्तिमसम्म रहेर साथ दिनुहुनेछ भने यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा थिच्न नबिर्सनुहोला। भने पुरानै साथीहरू हुनुहुन्छ भने त झन् हाम्रो युट्युबको फ्यामिली मेम्बर नै हुनुहुन्छ। आउनुहोस् लागौँ यो संसारलाई सुन्दर बनाउनको लागि तपाईँहरूसँग र अन्य संसारलाई पनि सुगन्धित बनाउनको लागि तपाईँहरूसँग मैले केही कुराहरू राख्दैछु। हामी कसरी घमण्ड त्याग्ने त? घमण्ड त्याग्नको लागि के के कुराहरू आवश्यक छन् त? यो कुरा तपाईँहरूसँग मैले सेयर गर्दैछु। पक्कै पनि आजको यो श्रृङ्खलामा पहिलो नम्बरमा रहेको छ सुन्नलाई सिक्नुहोस्। जसरी सुन्ने कुराको बानी बस्यो भने, सुन्ने कुराको विकास भयो भने पक्कै पनि सबैको कुरा सुन्न सकिन्छ। मित्रहरू, हामी यो संसारमा अधिकांश मान्छेहरूको अर्काको कुरा सुनि नदिने चलन छ, अर्काको कुरा हामी सुन्दै नसुन्ने चलन छ, आफ्नै कुरा मात्रै धेरै सुन्ने चलन छ, आफ्नै कुरा मात्रै अरूलाई सुनाउने चलन छ। मित्रहरू, त्यसैले कहिले पनि सुन्नलाई सिक्ने बानीको विकास गरौँ, यो कुरा घमण्डको रूपमा हामी नराखौँ। त्यसै गरी दोस्रो नम्बरमा रहेको छ आफ्नो लागि सम्पत्ति आफै जोड्नुहोस्। जसले आफ्नो लागि सम्पत्ति जोड्दैन, जसले आफ्नो लागि सम्पत्तिको कुरा गर्दैन र जसले छोराछोरीको लागि सम्पत्ति जोड्छु भन्ने सोच्छ नि, यो घमण्ड पनि छोडिदिनुहोस्। किनभने आफ्नो लागि मात्रै सम्पत्ति जोड्ने कोसिस गर्नुहोस्, आफ्नो लागि मात्रै यो घर बनाउने कोसिस गर्नुहोस्। हेर्नुहोस् त, यो संसारमा हिजो तपाईँ हामी यसरी रहिरहँदाखेरि, यसरी जोडिरहँदाखेरि तपाईँ हामीले चलाएका सामानहरू, तपाईँ हामीले बनाएका घरहरूको त कामै भएनन्। गाडीहरूका मोडेलहरू फेरिरहन्छन्, मोबाइलका मोडेलहरू फेरिए। हिजो ती रेडियोहरू, घडीहरूका तुलनामा आज एउटै कुरामा हामी देख्ने भइसक्यौँ। टिभीलाई खाइसक्यो, ठुला ठुला हलहरूलाई यही मोबाइलले खाइसक्यो। त्यसैले कहिले पनि हामी यो घमण्ड नगरौँ कि सम्पत्ति जोडेर आफ्ना सन्ततिका लागि तयार रहन्छन् है भन्ने सोच्ने बन्द गर्नुहोस्। त्यसै गरी तेस्रो नम्बरमा रहेको छ पैसालाई पैसा कमाउनमा लगाउनुहोस्, अन्त कतै पनि नलगाउनुहोस्। किनभने पैसा भनेको पैसाकै ठाउँमा मात्र रहन्छ, तर सम्पत्ति र ती पैसाहरू एउटा ठाउँमा रहन्छन् भने सम्बन्धहरूमा पैसा लगाउने गर्नुभयो भने सधैँ यो पैसाले काम गर्दैन भन्ने एउटा घमण्ड त्यागिदिनुहोस्। किनभने सन्तान अनि ती सम्बन्धहरू बलिया हुनुपर्छ पैसाको लागि भन्ने हो। त्यसैले हामीले पैसालाई पैसा कमाउनका लागि मात्रै लगाउने कोसिस गरौँ। अनि चौथो नम्बरमा रहेको छ आफूभन्दा चलाक र होसियार मान्छेसँगको सङ्गत चाहिँ पक्कै पनि गर्नुहोस् सधैँ, र ती मान्छेसँग के बस्ने भन्ने खालको घमण्ड कहिले पनि नगर्नुहोस्। उनीहरूबाट धेरै कुरा सिकिन्छ, उनीहरूलाई धेरै कुराहरू पढ्न सकिन्छ मित्रहरू। त्यसैले आफूभन्दा ती चलाक र होसियार मान्छेसँग सङ्गत गरियो भने धेरै नयाँ कुराहरू सिकिने गर्दछ। त्यसै गरी पाँचौँ नम्बरमा रहेको छ सबैभन्दा पहिला आफ्नो ज्ञानको लागि लगानी गर्नुहोस्। हामी अधिकांश मान्छेहरू यो घाँटीभन्दा मुनि मात्रै धेरै लगानी गर्ने गर्दछौँ, महँगो महँगो कोट लगाउने गर्दछौँ, महँगो महँगो गहना लगाउने गर्दछौँ र यही तल पेटदेखि यही शरीरमा मात्रै लगाउने गर्दछौँ। तर यो घाँटीभन्दा माथिको जुन सम्पत्तिमा लगानी गऱ्यौँ भने अथवा ती कुरामा लगानी गऱ्यौँ भने ज्ञान अवश्य पनि यहाँ भरिन्छ र यो ज्ञानले गर्दा सबैसँग शिक्षाको एउटा ज्योति बाल्न सकिन्छ, एउटा शिक्षाको उज्यालो बाल्न सकिन्छ। मित्रहरू, कहिले पनि हामीले आफ्नो ज्ञानलाई प्राप्त गर्नको लागि, त्यो ज्ञान बाँड्नको लागि जहिले पनि यो घाँटीभन्दा माथि तयार रहनुहोस् कि लगाउनको लागि। त्यसै गरी आफ्नो भावनाको कन्ट्रोल गर्नुहोस्। हामी अधिकांश मान्छेहरूलाई मैले धेरै माया गरेँ, मैले धेरै माया गर्थेँ, यो कुरा हामी त्यागिदियौँ। किनकि जत्तिकै आफूले भावनात्मक रूपले नजिक सोचेको हुन्छ, नजिक सोचिन्छ, यस्तो कुराले हामी आफैलाई तल बनाउने गर्दछ। हामी धेरै मान्छेहरूलाई आफन्तको महसुस र एहसास गर्छौँ, तर त्यो कहिले पनि भएन, त्यो कहिले पनि हुने गर्दैन। त्यसैले मित्रहरू, हामीलाई आफन्तको एहसास दिलाउन सक्ने सुविधा हुनुपर्छ, एहसासहरू दिलाउन सक्ने क्षमता राख्न सक्नुपर्छ मित्रहरू। त्यसैले कहिले पनि आफ्नोलाई जहिले पनि ती कुराहरूलाई, आफ्नो धेरै कुराहरूलाई हामीले रोक्न सक्नुपर्छ मित्रहरू। त्यसै गरी आफ्नो भावनालाई कन्ट्रोल गर्न हामी सकिसकेपछि अर्को कुरा रहेको छ, धेरै सुविधाको चिजबाट हामी टाढा रहन सक्नुपर्छ। सुविधाको नाममा अहिले पछिल्लो चरणमा तपाईँलाई घरको ढोकामा लगेर गाडीले छोडिदियोस्, तपाईँ कतै बाहिर जाँदै हुनुहुन्छ भने एक पाइला पनि नहिँड्ने यी कुराहरू मात्रै हामी देख्ने गर्दछौँ। तर वास्तविक त्यो होइन। तपाईँले सुविधाको नाममा तपाईँको शरीरलाई नै घाटा गरिराख्नु भएको हुन्छ। एउटा भनाइ छ नि, तपाईँले आफ्नो शरीरलाई यो बेला धेरैभन्दा धेरै सताउनु भएन भने तपाईँलाई यो शरीरले त भोलि निकै सताउने छ भनेर भनिन्छ मित्रहरू। त्यसैले कहिले पनि यो घमण्ड हामीले त्याग्न जरुरी छ कि आफ्नो शरीरलाई सेवा सुविधाबाट अलि टाढा राख्ने कोसिस गरौँ मित्रहरू। त्यसैले सधैँभरि पैसा कमाउनका लागि कडा मेहनत नगर्नुहोस्, केही समयलाई पैसा कमाउनुहोस्, तर केही समयपछि तपाईँको शरीर पनि नसक्ने भइसकेपछि के त्यही पैसा मात्रै काम लागिरहन्छ र? पक्कै हुँदैन। हामी अधिकांश समय देख्ने गरेका छौँ, तपाईँले बेसगरी नकमाएको पैसाले भोलि बुढेसकालको बेला त्यही कमाएकै चिजले, त्यही कमाएकै चिजबाट किनेका ती खाटहरूमा सुत्न नसक्ने अवस्था हुनसक्छ। तपाईँले कमाएकै गाडी चलाउन नसक्ने अवस्था हुनसक्छ। तपाईँले पकाउने खाना जुन पकाउन नसक्ने पनि हुनसक्छ। तपाईँलाई चिनी खान त बन्द गर्ने अवस्था हुनसक्छ, अमिलो धेरै खान नसक्ने अवस्था हुनसक्छ। त्यसैले कहिले पनि कतिसम्म कमाउने र कति समयमा आफूलाई जीवनलाई व्यवस्थापन गर्ने र कस्तो खालको जीवन जिउने पहिला नै प्लान बनाउनुहोस् र यस्ता कुरामा मात्रै तपाईँ घमण्ड गर्नुहोस् कि म केही गर्न सक्छु भन्ने कुरा मात्रैको लागि घमण्ड गर्नुहोस्। त्यसैले यस्ता कुरामा यदि तपाईँ पैसा मात्रै कमाउने गर्ने सोच बनाएर बस्नुभएको छ, पैसा मात्रै कमाउनुहुन्छ भने त्यो घमण्ड त्यागिदिनुहोस् मित्रहरू। त्यसै गरी केही न केही गर्न सिक्नुहोस् र केही न केही गर्ने एउटा खालको क्षमता ल्याउनुहोस् बाहिर सधैँ। त्यसैले घमण्ड त्याग्नुहोस् यस्ता कुरामा। म केही सिक्दैन, म केही गर्न सक्दैन भन्ने कुरा तपाईँ सोच्दै हुनुहुन्छ भने खबरदार, अबदेखि तपाईँले म केही न केही सिकिरहनुपर्छ भन्ने सोच्नुहोस्। जीवनमा कोही पनि यहाँ पर्फेक्ट छैन, सिकिरहन्छ, जन्मेदेखि नमरुन्जेलसम्म सिकिरहन्छ मित्रहरू। जहाँ जसले जन्मेदेखि नमरुन्जेलसम्म सिक्छ त्यही मान्छे मात्रै सफलतामा पुगेको छ, त्यही मान्छेले मात्रै धेरै कुरा जानेको हुन्छ मित्रहरू। जन्मदेखि कसैले केही लिएर आएको हुँदैन। यो संसारका जति पनि धनाढ्य व्यक्तिहरू छन्, बिल गेट्सका कुराहरू, वारेन बफेटका कुराहरू छन् र विभिन्न नेपालका विनोद चौधरीहरू जस्ता मान्छेहरू छन्, होइन, इन्डियाका ती रतन टाटाहरू छन्, त्यस्ता त्यस्ता व्यक्तिहरू पनि के हुन् त भन्दा जन्मदेखि केही लिएर आएका हुन्, यो धरतीमा आइसकेपछि केही गरेका हुन्, यो धरतीमा आइसकेपछि केही गर्नुपर्छ भन्ने हिसाबले उनीहरू लागेका हुन् मित्रहरू। त्यसैले कहिल्यै पनि यदि आफूलाई चिनाउनुहुन्छ भने, आफूलाई चिनाउनको लागि अगाडि बढ्नुहुन्छ भने सम्झिनुहोस्, जीवनमा कसैले पनि लिएर आएको होइन, केवल यहीँ आएर गरेका हुन् भन्ने हामी बुझ्नुपर्छ। यहीँ आएर उनीहरूले सङ्घर्ष गरेका हुन्, यो समयलाई चिनेका हुन्। जबसम्म उनले समयलाई चिनेनन्, जबसम्म समयलाई चिनेनन् र समयले उनीहरूलाई अगाडि बढायो। तर अधिकांश मान्छेहरूले लेख्ने गरेको मैले देख्छु सामाजिक सञ्जालमा, त्यो पहिला समयले कुनै बेला सिकाएन, जब समय गयो अनि समयले मलाई सिकायो भनेर फेसबुक वाल र विभिन्न सोसल मिडियामा लेखेको पाइन्छ। तर त्यसो लेख्नुभन्दा पूर्व धेरै कुरा सोच्न जरुरी छ। हामीले केही नगरेर आज पछुताएर के काम छ नि मित्रहरू? पक्कै पनि यो काम महत्त्वपूर्ण छैन। त्यसैले मित्रहरू, मैले भन्न खोजेको कुरा के हो भने हरेक कुराको घमण्ड त्यागिदिनुपर्छ। जवानी छ भन्दैमा कसैलाई कुल्चँदै हिँड्नु हुँदैन, जवानी छ भन्दैमा सबै कुरा त्यत्तिकै खेर जान दिनु पनि हुँदैन। तपाईँको अमूल्य समयलाई एक एक टुक्रा एक एक सेकेन्डबाट जोड्दै अगाडि बढ्नुहोस्। यदि तपाईँले आफ्नो जीवनलाई सहज तरिकाले अगाडि बढाउनु छ, सहज तरिकाले आफ्नो योजनाहरू जुन चाहिँ एचिभ गर्नु छ, होइन, गोलहरूलाई त्यो ठाउँसम्म पुर्याउनु छ भने कहिले पनि सम्झनुहोस्, आफूलाई कहिले पनि घमण्ड नगर्नुहोस्। यी गाला त चाउरिएर सुक्नेछन् र झर्नेछन् दाँतहरू, अनि फुल्नेछन् कपालहरू, शरीर चाहिँ कोप्रो हुनेछ मित्रहरू। जब त्यो समय आउनेछ अनि सम्झनु हुनेछ, पश्चाताप बाहेक अरू केही पनि हुने छैन। जबसम्म तपाईँले पश्चाताप गर्न छोड्नुहुन्न तबसम्म तपाईँको जीवन नै सकिसकेको हुनेछ। अनि मात्रै हामी सम्झिनेछौँ कि ओहो, साँच्चीकै जीवन त डाँडामाथिको घाम भइसकेछ, आज सम्झेर के काम भयो भनेर भनिन्छ। त्यसैले एउटा उखान छ नि, दिशा पनि गरिसके, देलो पनि देखेँ भन्ने गाउँको उखान छ। यो उखान साँच्चीकै जीवनमा कहिलेकाहीँ त सबैको जीवनमा पक्कै पनि लागू हुने गर्दछ। समयमा केही सोचौँ र समयमा केही गरौँ मित्रहरू, समयलाई चिनौँ, आफ्नो अमूल्य शरीरलाई कहिले पनि ध्यान देऊ कि हाम्रो शरीरलाई के राख्दा उपयुक्त हुन्छ, के नराख्दा उपयुक्त हुन्छ, यो कुरा पनि हामीले सोच्न जरुरी छ। आफ्नो स्वास्थ्यको केयर गरौँ भन्दै आजको यो श्रृङ्खलाबाट बिदा हुनैपर्छ। अहिलेसम्म जुन अमूल्य समय दिएर मलाई हेरिदिनु भयो, मलाई देखिदिनु भयो र तपाईँले अमूल्य समय दिनुभयो, यहाँहरू सबैको जय होस्। यो संसारलाई सुन्दर बनाउनको लागि तपाईँको सहायताको खाँचो छ, तपाईँको सहयोगको खाँचो छ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन थिच्न नबिर्सनुहोला। हाम्रो च्यानलमा अझ सदस्य हुनुहुन्छ भने, फ्यामिली मेम्बर नै हुनुहुन्छ भने, हाम्रो परिवारमै हुनुहुन्छ भने अझ झन राम्रो। यदि तपाईँमा लागेका केही जिज्ञासाहरू छन् भने पक्कै पनि तल कमेन्ट बक्समा कमेन्ट गर्दै रहनुहोला। यदि मन परेको छ सबैमा सेयर गर्ने कोसिस गर्नुहोला भन्दै आजको यो श्रृङ्खलाबाट बिदा हुनैपर्छ। हजुर सबैको जय होस्। हवस् त नमस्कार, शुभ दिन, शुभ पल।